नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है, माओवादीका कार्यकर्तालाई ल्याएर रास्वपा नबनाउनुहोस्।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भयो होइन।
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा।
सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
अनि यहाँहरूको नेतृत्वमा सरकार छ, काङ्ग्रेसलाई किन विश्वासमा लिन सकिएन त? यहाँलाई त आरोप छ नि त, लिनै सक्नुहुन्न, उहाँले विश्वासमा लिएर कामै गर्न सक्नु भएन, सबैले बराबर उस्तै उस्तै देखे, नेतालाई एकअर्का फरक देखिएन भन्ने पनि आएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो के भनेको हो त्यो मैले बुझिनँ कहाँ।
होइन, नेतृत्व लिएर एमाले चाहिँ नि अगाडि गर्न सकेन,
होइन, अहिले
समन्वयकारी भूमिका।
समन्वयकारी जति गर्नुपर्छ।
समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। यसमा आवेश उत्तेजनाको काम छैन।
अन्यलमा भएका नेपाली जनतालाई के भन्नुहुन्छ त? यो त संसदको यसो तमासा देख्दा त अन्यल अन्यलै छ नि त, के भन्नुहुन्छ? यो निराशमा उकस मुकसमा छ नि त जनता, के भन्नुहुन्छ?
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो।
तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो। साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ।
यही प्रश्न, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन?
गृहमन्त्रीज्यूले एउटा कुरा बिर्सिनु भएन, वीरबहादुर थापा मगरलाई पनि हिजो नयाँ वर्ष मान्नुपर्ने थियो, तर सुदर्शन सहकारीको उहाँहरूले सडकमा ठेला लगाएर जम्मा गरेको पैसा पोखराको सुदर्शन सहकारीमा राख्नुभयो। उहाँसँग उहाँको लास जलाउने पैसा थिएन। त्यसै गरेर सुरज केसी मुटु रोगीको बिरामी हुनुहुन्छ, महिनाको 10 देखि 12 हजारको बिल आउँछ, उहाँले रगत र पसिना गरेको पैसा सुदर्शन सहकारीमा छ, सूर्यदर्शन सहकारीमा।
सूर्य दर्शन
त्यसै गरी विमला नेपाली, उहाँको परिवारको दुईजनामा क्यान्सर छ, उहाँ सडकमा ठेलागाडाको काम गर्नुहुन्थ्यो र अहिले पनि त्यो पैसा पाउनु भएको छैन। रामजानी मिया, जसको श्रीमानको किडनीको बिरामी हुनुहुन्छ। त्यसै गरी भीमप्रसाद चापागाई 85 वर्षको वृद्ध हुनुभयो, दैनिक औषधि खानुपर्छ, त्यो पनि भएको छैन। त्यसै गरी रोहित केसरी पहिला राम्रै व्यापारी हुनुहुन्थ्यो, अहिले फुटपाथमा आउनुभएको छ। र त्यसै गरी अछामका वीरेन्द्र शाह, दैलेखका सुजन रावत पुस 13 गते बालकुमारीमा गोली हानेर र एउटालाई बुट हानेर मारियो र पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा छानबिन आयोगको प्रतिवेदनले फागुन 20 गतेसम्म दोषीलाई कारवाही गर्ने भन्यो। अहिले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले सडकमा चालक दलका सदस्यहरूलाई, प्रहरीहरूलाई सबैलाई मिठाई खुवाउँदै गर्दा पोखराका ती सूर्यदर्शन सहकारीका पीडितहरूले पनि चक्लेट खान पाउनु पर्यो, मिठाई खान पाउनु पर्यो। उहाँहरूको पनि तपाईँ गृहमन्त्री हो। आज उहाँहरूको बिल्ली बाँट भएको छ, उहाँहरूको जीवन अल्पत्र परेको छ। हिजो हुँदा खाँदाका मान्छेहरू आज सडकमा आएका छन्। हुँदा हुँदा त रामबहादुर थापा मगरको, हुँदा हुँदा त वीरबहादुर थापा मगरको त उहाँ मृत्यु भइसके पछाडि उहाँलाई चितामा जलाउने पैसासम्म थिएन।
यो अधिवेशनको कुरो गरौँ न।
यो अधिवेशनको अलिकति कुरा गरौँ न।
अधिवेशन सक्यो आजबाट होइन, आज बेलुकाबाट
त्यो भएको हुनाले
अधिवेशन अन्त्यलाई कसरी हेर्नु भएको छ?
अधिवेशन अन्त्य भयो, कसरी हेर्नु भएको छ?
अब यो बजेट अधिवेशन यो बजेट अधिवेशन एउटा नियमित कुरा हो।
विधेयकहरू धेरै पास भएनन्,
यो विधेयक अधिवेशन, हिउँदे अधिवेशन जो सकियो, यो नियमित कुरा हो, पहिलेदेखि भइआएको कुरा, यसमा कुनै नौलो विषयवस्तु छैन।
विधेयक अधिवेशन होइन, धेरै विधेयकहरू पारित गर्न सकेन नि, तपाईँहरूको क्षमतामा पनि प्रश्न उठ्यो।
सक्दैनौँ नि, किन सकेनन् भने सरकारले जुन कुरा माग पुरा गर्नु पर्थ्यो त्यो गर्दै गर्दैन। अब यस्तो सरकार छ कि बहुमत हुँदा हुँदै पनि आफै विश्वासको मत लिँदै हिँड्छ, अनि त्यस्तो अवस्थामा कसरी हुनसक्छ?
होइन, गृहमन्त्री र सहकारी ठगीको विषयलाई छल्नको लागि यो अधिवेशन अन्त्य गरियो भन्ने खालको कुरा आयो नि त।
होइन, यो चाहिँ जबरजस्ती गरियो होइन। सहकारीको कुरामा के हो भने आज गृहमन्त्री रवि लामिछानेको मात्र नाम होइन, आज 70 लाखभन्दा बढी मान्छेहरू आज सहकारी पीडित छन् यो देशमा।
सबैको समिति बनाउनुपर्छ। यो हामीले होइन, स्वयं गृहमन्त्रीले यहाँभन्दा अगाडि संसदमा पनि बोल्नु भएको थियो। आरोप लागेको मान्छे, अलिकति मुद्दा चलेको मान्छे उहाँले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। हामी त्यही पदमा छौँ। अनि गृहमन्त्रीज्यूलाई मेरो अनुरोध के हो हो, हामी पनि नयाँ अनुहार हो, तर नयाँ अनुहारलाई चाहिँ एउटा के छुट छैन भने पुराना नेताले जे गरे त्यही गर्ने छुट छैन। यदि त्यसो गर्नुभयो भने भोलि समग्र नयाँ अनुहारहरूलाई काम गर्न गाह्रो पर्छ, जनताको विश्वास उठ्छ। काम गर्नुहोला। र अर्को कुरा मैले अहिले पनि भने, तपाईँ सबैको गृहमन्त्री हो, हाम्रो गृहमन्त्री हो, सबैको। त्यो भएको हुनाले पीडितहरूको न्यायमा आवाजमा ताला नलगाइदिनु होला, उनीहरूलाई बोल्न दिनु होला। अहिले उहाँले एउटा राम्रो निर्णय गर्नुभएको छ, म उहाँको निर्णयको स्वागत गर्न चाहन्छु। उहाँले के निर्णय गर्नुभयो भने अहिले तत्काल जस्तै आन्दोलनमा तपाईँको यदि त्यहाँका रेलिङहरू केहीहरू तोडफोड भयो भने त्यसको चाहिँ तपाईँको क्षतिपूर्ति सरकारले तिराउने भन्नुभयो। साह्रै राम्रो गर्नुभएको छ। कुन कुन पार्टीले कहिले कहिले आन्दोलन गर्दाखेरि रेलिङ तोडेका छन्, कहिले कहिले तपाईँको बम पड्काएर घर जलाएका छन्, सिडिओ कार्यालय जलाएका छन्, प्रहरी कार्यालय जलाएका छन्, मालपोत कार्यालय जलाएका छन्, सबैको हिसाब किताब गरेर यो सिर्फ विज्ञप्ति ननिकाल्नु होला गृहमन्त्रीज्यू। विज्ञप्तिमाथि विज्ञप्ति, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश नगर्नु होला। तपाईँलाई हामी साथ र समर्थन छ, सबैको क्षतिपूर्ति तिराइदिनु होला। नयाँ अनुहार भन्ने बित्तिकै नयाँ उम्मेदवार ल्याउनुहोस् है, माओवादीका कार्यकर्तालाई ल्याएर रास्वपा नबनाउनुहोस्। हस्, धन्यवाद।
अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन त्यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
विधेयक अधिवेशनमा धेरै विधेयकहरू चाहिँ पारित हुन सकेन, के कारण हुन सक्छ?
अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
अनि यहाँहरूको नेतृत्वमा सरकार छ, काङ्ग्रेसलाई किन विश्वासमा लिन सकिएन त? यहाँलाई त आरोप छ नि त, लिनै सक्नुहुन्न उहाँले, विश्वासमा लिएर कामै गर्न सक्नु भएन, सबैले बराबर उस्तै उस्तै देखे, नेतालाई एकअर्का फरक देखिएन भन्ने पनि आएको छ। के भन्नुहुन्छ तपाईँ?
त्यो के भनेको हो त्यो मैले बुझिनँ कहाँ रहेछ।
ए होइन, नेतृत्व लिएर एमाले चाहिँ नि अगाडि गर्न सकेन,
होइन, अहिले
समन्वयकारी भूमिका।
समन्वयकारी जति गर्नुपर्छ।
समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ मैले देखेको। यसमा आवेश उत्तेजनाको काम छैन।
अन्यलमा भएका नेपाली जनतालाई के भन्नुहुन्छ त? यो त संसदको यसो तमासा देख्दा त अन्यल अन्यलै छ नि त, के भन्नुहुन्छ? यो निराशमा उकस उकसमा छ नि त जनता, के भन्नुहुन्छ?
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइराखेको हो। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। Thank you.
हस्, धन्यवाद।
सदनलाई प्रभावकारी बनाउनलाई, यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि होइन।
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भयो होइन?
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ। योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटाउनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि, केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ। मलाई लाग्छ बजेट अधिवेशनमासम्म जाने बेलासम्म सबै कुरा छर्लङ्ग हुन्छ।
हस् हस् हस्।
तिन चारवटा विधेयकहरू पास भएका छन्, अरू विधेयकहरू समितिमा छलफलमा छन्, प्रक्रियामा छ। हामी चाहिँ नि सदनबाट पास भएपछि मात्रै त्यसलाई चाहिँ नि गन्दा रहेछौँ। कामका हिसाबमा निजामती सेवा सम्बन्धी विधेयक अहिले सैद्धान्तिक छलफल सकेर संशोधनमा गएको छ। टिआरसी लगभग समितिले सकिसकेको छ, केही नेपाल संशोधन ऐनको पनि लगभग सकेको छ भन्दाखेरि कामहरू भएका छन्। अब यो अधिवेशन मूलत विधेयक अधिवेशन भएको भएर यहीँबाट धेरै कुराहरू भएको भए हुन्थ्यो भने यहाँको सरकार असाध्यै राम्रो छ, तर यो बजेट अधिवेशनमा पनि यसका काम हुन सक्छन्।
अब यो तपाईँहरूको पार्टी सभापति गृहमन्त्री चाहिँ यो अधिवेशनभर चर्चाको केन्द्रमा रहनुभयो, उहाँको कारणले गर्दाखेरि चाहिँ यो अधिवेशन अन्त्य गर्नु पर्यो। उहाँले चाहिँ तपाईँहरूको पार्टी चाहिँ संसदीय छानबिन समिति बनाउन चाहिँ तयार नहुने, काङ्ग्रेस खन्न तयार नहुने हुँदाखेरि चाहिँ त्यसको एउटा चाहिँ असर चाहिँ संसदलाई पर्यो भन्छ कसैले।
होइन, यो उहाँको कारणले भन्ने चाहिँ नि त्यो गलत छ। यो संसदको गतिरोध, लामो समयसम्म राजनीति गरेका र आफूलाई राजनीतिमा अभ्यस्त भनेका पार्टीहरूको असंसदीय गतिविधि र संसदलाई बन्दी बनाउने काम र व्यक्ति उप व्यक्तिलाई दोष लगाएर व्यक्तिलाई अस्वीकृत गरेर संसदलाई नै एक खालको गतिहीन बनाउने जो कारण हो, त्यो कारणले संसद आज यो अधिवेशन टुङ्गेको, अरू त्यस्तो व्यक्ति कारण केही पनि होइन।
होइन, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित, मौलिक हक कार्यान्वयनसँग सम्बन्धित थुप्रो विधेयकहरू कानुनहरू बनाउनु पर्ने भएको छ। सन्तुष्टि देखाउने ठाउँ त भएन नि। तपाईँहरू नयाँ पार्टी अहिले सरकारमा भएपछि चाहिँ अलिक टोन फेर्नु भयो तपाईँहरूले, यसको जिम्मा त तपाईँहरूले पनि लिनु पऱ्यो नि त, कानुन कम बने भन्ने कुरोमा त
होइन।
माथि चाङ सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो, त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको थियो?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षीका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम, तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा ल्याउँ,
यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने भनाइ छ नि, त्यो हो।
छल्न अरे
हामी किन भाग्यौँ?
काङ्ग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो क्वेसनको उत्तर दिनुभन्दा
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णय हेर्नुभयो।
सरकार यो सरकारको नियमित बिजनेसको विषय हो।
भागेर बस्यो भन्नु।
नेपाली काङ्ग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली काङ्ग्रेसले भन्नु पर्दैन। बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ, बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रष्ट यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ। म नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली काङ्ग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ। त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिराखेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए? किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन? कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन?
यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकालेर जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजतापूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु, हामी दुखी छौँ।
हाम्रो यसमा नि जस्तो सरकारको नेतृत्व गरेका पार्टीले चाहिँ नि सबैलाई मिलाएर जानुपर्ने अथवा सरकारमा रहेको पार्टीले मिलाएर जानुपर्ने, यसमा चाहिँ नि सबैले बराबरी देखायो हुनाले कसैले एकले अर्कालाई नेतृत्व स्वीकार गर्न अप्ठ्यारो परे जस्तो हो कि के हो, किन यस्तो हुन पुग्यो त मान्यज्यू?
होइन, संसदमा त हेर्नु एउटा कस्तो छ भने एउटा गणितले पनि काम गर्छ, संसदको एउटा स्ट्रेन्थले पनि काम गर्छ र सरकार र प्रतिपक्ष बिचको आपसी सद्भाव र समन्वयबाट पनि सदनहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो। तर त्यसको लागि प्रतिपक्ष तयार हुनुपर्छ। जस्तो अहिले यो बिचमा सरकारको तहबाट पनि केही पहलहरू भए, संसदको डेडलक खुलाउनका लागि पहलहरू भए, तर प्रभावकारी भएन। सभामुखज्यूले पनि थाल्नुभयो, त्यो पनि प्रभावकारी भएन। हाम्रो भनाइ कहाँनिर छ भने तपाईँले भने जस्तो एकले अर्कालाई अस्तित्वै अस्वीकार गर्न पो खोजेको हो कि भन्ने यहाँको आशय, त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ म देख्दिनँ। तर छलफल पनि भएको छ, संवाद पनि भएको छ, तर टसको मस नहुने एउटा प्रवृत्तिको निरन्तरताले गर्दाखेरि पनि समस्या भएको। अहिले छानबिन समिति गृहमन्त्रीका लागि मात्रै होइन, एउटा उजुरीका आधारमा मात्रै छानबिन समिति बनाउने हो भने यो संसदको काम चाहिँ सामान्य उजुरीका आधारमा छानबिन समिति बनाउँदै जाने मात्रैको निरन्तरता हुन्छ, गलत नजिर जान्छ भन्ने कुरा।